सरस्वती जगन्मातर वीणा पुस्तकधारिणी मूढतां हर मे देवी विद्यां देहि नमोस्तुते। शरणागत दीनार्त परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणी नमोस्तुते। सर्वे श्रोतार सावधानतया देवी भागवत कथा श्रवणं कुरु। आद्यशक्ति जगज्जननी जगतपालिनी कल्याणी भगवती माता कुलदेवी विन्ध्यवासिनीको असीम अनुकम्प कृपा प्राप्त हुन गई आयोजना गरिएको श्रीमद् देवी भागवत नवाह ज्ञान महायज्ञ धार्मिक अनुष्ठान विशेषतः धनञ्जय गोत्रमा दिवंगत हुनुभएका पिताजी होमबहादुर थापा, माताजी रेणी कुमारी थापाज्यू लगायत सम्पूर्ण ज्ञात अज्ञात पितृहरूको कैवल्य मोक्ष प्राप्तिको कामना भावना लिएर धनञ्जय गोत्रीय थापा परिवारले आयोजना गर्नुभएको श्रीमद् देवी भागवत नवाह ज्ञान महायज्ञ यस धार्मिक अनुष्ठानका आयोजकर्ता परिवार, यस अनुष्ठानमा वरण भएर रहनुभएका श्रद्धेय गुरुदेव ब्राह्मण वर्ग, यसै गरी कलाकारगण र यस धार्मिक अनुष्ठानमा भगवतीको कथा श्रवणार्थ पाल्नुभएका उपस्थित हुनुभएका धर्मानुरागी श्रद्धेय मातृशक्ति उपस्थित सम्पूर्ण भक्त सज्जनहरू, यहाँहरू सम्पूर्णका हृदयमा विराजमान भएर रहनुभएकी भगवतीको चरण कमलमा प्रणाम गर्दै इष्ट देवतालाई नमस्कार, कुल देवतालाई नमस्कार, ग्राम देवतालाई नमस्कार, कुलदेवीलाई नमन गर्दै अब सारांशमा यथामति यथादितम श्रीमद् देवी भागवत महापुराणबाट कथा विस्तार हुन लागिरहेको छ। हामीले भगवतीको कृपा अनुकम्पा प्राप्त हुन गई अति दुर्लभ रहेको शक्ति र भक्ति दुवै वृद्धि गराउनुहुने भगवती माताको कथा श्रवण गर्ने दिव्य अवसर प्राप्त गरिरहेका छौँ र यही नै अवसरलाई सदुपयोग गर्दै गफ वार्ता ठट्टा आलस्यता आदि नगरी मन मनमा हृदयरूपी कमलमा उनै कुलदेवीलाई स्मरण गर्दै विराजमान गराउँदै देवी भगवतीको स्वरूपलाई ध्यान गर्दै उनै भगवतीको नामहरू जप गर्दै अब आनन्दपूर्वकले कानहरूका माध्यमबाट यो कथारूपी अमृत पान गरिबक्सला। नैमिषारण्य तीर्थस्थलमा रहनुहुने शौनकादि 88,000 ऋषिहरूलाई सुत पौराणिकले बताइरहनु भएको देवी भगवतीको महिमा, जहाँ मूल संवाद वेदव्यासी र जन्मेजय महाराजका बीचमा भइरहेको छ र यही नै संवाद विस्तार हुँदै जाँदा देवऋषि नारदले भगवान नारायणसँग प्रश्न गर्नुभएको, भगवान नारायणले बताउनु भएको देवी भगवतीको अति अनुपम अत्यन्त आनन्ददायी दिव्य लीलाले युक्त भएका कथाहरू हामी श्रवण गरिरहेका छौँ र यसरी कथा श्रवण गर्दै आउने सन्दर्भमा हामीले शङ्खचूड र तुलसीको विवाह पश्चात शङ्खचूडमा दानवी भाव वृद्धि हुन गई देवताहरूको अधिकार हनन गरेको प्रसङ्ग र जहाँ गएर युद्ध चलिरहेको यिनै कथाहरू श्रवण गर्दै थियौँ। स्मरण गरिबक्स्योस्। श्रीमद् देवी भागवत महापुराणको नवाह ज्ञान महायज्ञको युद्ध मैदानमा जब भगवतीले प्रहार गर्नुभएको नारायणास्त्र पनि निरर्थक बन्न पुग्यो।
जय हो।
स्वयं देवाधिदेव महादेव युद्ध गर्न तयार भएर युद्ध गर्दै गर्दाखेरि शङ्खचूडकी पत्नी तुलसी, जो पतिव्रता नारी हुनुहुन्थ्यो, जसकी पत्नी पतिव्रता हुन्छन् भने त्यो पुरुषलाई स्वयं शङ्कर अगाडि त्रिशूल लिएर आएर पनि वध गर्न सक्नुहुन्न। जसको पत्नी धर्मनिष्ठ छिन् त्यो पुरुषलाई स्वयं शङ्करले पनि वध गर्न सक्नुहुँदो रहेन रहेछ। पतिव्रता नारीमा त्यहाँसम्मको शक्ति।
त्यसै गरी शङ्खचूड जो आफै अहिले पहिला गोपाल भगवान कृष्णको अत्यन्त प्रिय पात्र र कृष्ण भगवानले नै प्रदान गरिबक्सेको कवच धारण गरिरहेको, जुन कवच उसको शरीरमा रहन्जेलसम्म मृत्यु नहुने। यसै कारणले गर्दा अहिले यति बेर शङ्खचूडको पनि निमित्त सकिन लाग्यो भनेर स्वयं भगवान नारायण आफै ब्राह्मणको स्वरूप धारण गरेर शङ्खचूड भएका ठाउँमा भिक्षा माग्नका निमित्त पाल्नुभयो। देहि भिक्षां च राजेन्द्र मह्यं विप्राय साम्प्रतं त्वं सर्वसम्पदां दाता यन्मे मनसि वाञ्छितम्। वृद्ध ब्राह्मण आएर भिक्षा माग्न लाग्नुभयो। हे राजन, तपाईँ दानी हुनुहुन्छ भन्ने मैले सुनेको छु। तपाईँ आफ्नो अगाडि याचना गर्न आउने व्यक्तिलाई जे चाहन्छन् त्यही दिएर पठाउनुहुन्छ अरे। सम्पूर्ण सर्वदाले भरिपूर्ण हुनुभएको छ, सम्पन्न हुनुहुन्छ, जसको पनि इच्छा परिपूर्ण गराइदिन सक्ने, आज मेरो पनि इच्छा पुरा गराइदिनुहुन्छ भन्ने अभिलाषा लिएको छु। वृद्ध ब्राह्मणले यस्ता प्रकारले गरिकन प्रशंसा गर्दै भिक्षा माग्नुभयो र देवी भगवतीको कृपा अनुकम्पाले गरिकन भगवान विष्णुले अहिले ब्राह्मणको स्वरूप धारण गरेर जब भिक्षा माग्नु भएको थियो, शङ्खचूडलाई शङ्का काहीँ कतै पनि परेन, मेरो कवच माग्लान् भनेर। के चाहिन्छ ब्राह्मण भिक्षा माग्नुहोस्, अन्न चाहिन्छ कि भोजन गर्न, अथवा वस्त्र चाहिन्छ भने भन्नुहोस्, सुवर्ण दक्षिणा चाहिन्छ भने त्यो पनि दिन्छु भनेर भन्दाखेरि पहिला बाचा बधाउनु भयो र बाचा बाँधिसके पश्चात हे ब्राह्मण के चाहिन्छ भन्दा महाराज तपाईँको कवच चाहिन्छ। त्यो कवच नै मागेर लिनुभयो। शङ्खचूडले विचार गर्यो, सायद मेरो निमित्त अब सकिन लागेको रहेछ, जति भोग गर्नु थियो गरिसकेँ, अब ब्राह्मणका अगाडि मिथ्या बन्नु छैन, कवच दान गरिदिन्छु भनेर कवचै ब्राह्मणलाई दिनुभयो। यतातिर भगवान शङ्करसँग युद्ध भइरहेको थियो, उता उनै भगवान विष्णु अहिले यति बेर शङ्खचूडको स्वरूप धारण गरेर महारानी तुलसी भएका ठाउँमा पुग्नुभयो। र यसरी तुलसी देवीले जब शङ्खचूड आएको थाहा पाएर, शङ्खचूड आएको जस्तो लागेर त्यसै बखतमा पाउ धुँदै बस्नका निमित्त आसन तयारी गरेर पतिदेव भन्ने ठानेर उचित सेवा सत्कार गर्न लाग्नुभयो। यता तुलसीले शङ्खचूडलाई छोडेर भगवान विष्णुलाई सेवा गर्दै गर्दा पतिव्रता भङ्ग भएको कारणले गर्दाखेरिमा शङ्खचूडको शक्ति क्षीण हुन गयो र भगवान शङ्कर पनि हातमा त्रिशूल लिएर युद्ध गर्नका निमित्त तत्पर हुनुहुन्थ्यो। त्यसै बखतका बीचमा शङ्खका वाद्यवादनहरू ध्वनिहरू गुन्जायमान भइरहेका थिए। भगवान शङ्करले जुन अस्त्र प्रहार गर्नुभयो त्यही नै गएर शङ्खचूडलाई लागे पश्चात शङ्खचूडले वीरगति प्राप्त गरी नेदुर दुन्दु भय स्वर्गीय जगुर गन्धर्व किन्नराह। यता विजय उत्सवका निमित्त भनेर स्वर्गलोकमा गन्धर्वहरू गाउने, अप्सराहरू नाच्ने, दुन्दुबी आदि गरेको बाजा बजाउने यस्तो प्रकारको उत्सव हुन लाग्यो। युद्ध मैदानमा विजय उत्सव भइराखेको छ। तर यता तुलसी भएका ठाउँमा पुग्नुभएका नारायणले जब तुलसीबाट सेवा प्राप्त गर्दै हुनुहुन्थ्यो त्यसै बखतमा तुलसी शङ्खचूड स्वरूप भगवान विष्णुलाई बिन्ती गर्न लाग्नुभयो। असङ्ख्य विश्व संहर्ता सार्धमाजौ तव प्रभो कथं बभूव विजयस्तन्मे ब्रूहि कृपानिधे। हे पतिदेव, युद्धमा गइबक्सेको थियो, यत्तिकै त हजुर पक्कै पनि फर्केर आउनु भएको होइन होला। हजुरले कसरी विजय हासिल गर्न सक्नुभयो जहाँ युद्ध गर्न स्वयं देवादिदेव महादेव विश्व संहारता विश्वलाई नै संहार गर्न सक्ने यस्ता भोलेनाथ आउनुभएको थियो। यो प्रसङ्ग मलाई बताइबक्सेस पतिदेव। तुलसीले बिन्ती गरेको सुनेर अहिले यति बेर शङ्खचूड स्वरूप भगवान भन्नुहुन्छ, आवयो समर कान्ते पूर्णम अब्दम बभूवः नाशो बभूव सर्वेषां दानवानां च कामिनी। हे देवी, हामी दुई पक्षका बीचमा घोर सङ्ग्राम चलिरहेको थियो। कैयौँ दानव सेनाहरू पनि वीरगति प्राप्त गरिरहेका थिए। त्यसै बखतमा युद्ध हुँदै गर्दाखेरि स्वयं ब्रह्मदेव पाल्नुभयो र उनै ब्रह्मदेवले देवता र मेरो बीचमा सन्धि गराउनुभयो, जुन सन्धिको प्रभावले गरिकन म पनि फर्केर आएको छु।
यस्तो वचन बोल्दै गर्दाखेरि तुलसीलाई शङ्का लाग्न गएछ, यी पक्का पनि मेरा पति होइनन्, यिनको लक्षण बुझ्दाखेरि सन्धि गरेर फर्केर आउनेवाला थिएनन्। अहिले शङ्का लागिसके पश्चात तुलसी देवी भन्नुहुन्छ, को वा त्वं वद मायेश भुक्ताहं माया त्वया। हे दुष्ट पुरुष, तिमी को हौ जसले मेरो पतिको स्वरूप बनाएर मेरो साथमा भोग गरिरहेका छौ, मेरो पतिव्रता धर्म नाश गरिरहेका छौ। दूरीकृतं मत सतीत्वं यततस्त्वं सपामि हे, मबाट अहिले भर्खरै टाढा गइहाल, होइन भने म श्राप गर्नेछु। पतिव्रता नारीको यस्तो प्रकारको वचन सुनेर भगवान विष्णु पनि हतार हतार आफ्नो स्वरूपको दर्शन दिलाउँदै भन्न लाग्नुभयो। पतिव्रताले दिएको श्राप कसैले पनि टार्न सक्दैन, स्वयं ब्रह्मा विष्णु र महेश्वरले पनि भोग्नुपर्छ यदि पतिव्रता नारीले श्राप गरिन् भने। भगवान विष्णु अहिले यति बेला आफ्नो दिव्य स्वरूपको दर्शन दिलाइसके पश्चात तुलसी भन्न लाग्नुभयो, हे नाथ ते दया नास्ति पाषाण सदृशस्य च छलेन धर्म भङ्गेन मम स्वामी त्वया हत, मम स्वामी त्वया हत। हे प्रभु, हे लक्ष्मीका नाथ, हे विष्णु, तपाईले आज किन मेरो साथमा छल गर्नुभयो प्रभु? तपाईले गर्नुभएको छलले, छलेन धर्म भङ्गेन, तपाईले जुन छल गर्नुभयो त्यसबाट मेरो धर्म भङ्ग हुन गयो र त्यही धर्म भङ्गको प्रभावले मेरो पतिको आयु सकियो। मम स्वामी त्वया हत, हे हरि, तपाईले नै आज मेरो स्वामीलाई मार्नुभयो, के तपाईलाई अलिकति दया लागेन मेरो स्वामी वध गर्नको निमित्त अग्रसर हुँदै गर्दा? तपाईलाई त दीन बन्धु भन्दथे अरूले, दया सिन्धु भनेको सुनेको थिएँ मैले, तर आज अलिकति पनि दया नगरिकन मेरो स्वामी वध गरेर मलाई सौभाग्य स्त्रीले हीन विधवा बनाउनका निमित्त जस्तो प्रकारको कठोर हृदय बनाएर तपाईँ मेरो धर्म भङ्ग गर्न आउनुभयो। पाषाण हृदयस्त्वं हि दयाहीनो यतः प्रभु, जसरी मन कठोर बनाउनु भएको छ त्यस्तै प्रकारले तपाईँ पनि कठोर पत्थर अर्थात् शिला हुनुपर्योस्। तुलसीले श्राप गर्नुभयो। तुलसीको यो श्रापयुक्त वचन सुन्दै गर्दा भगवान भन्नुहुन्छ, तपस्त्वया कृतं भद्रे मदर्थे भारते चिरम। हे देवी, तिमीले अहिले पहिला मलाई प्राप्ति गर्नका निमित्त कठोर तपस्या गरेकी थियौ र अब यो शरीरको भोग अवधि पनि सकिन लागिरहेको छ। स्वरूप परिवर्तन गरेर तिमी मेरै दिव्य धाम गोलोकमा गएर महाराजका बीचमा आनन्द लिएर बस्न पाउनेछौ। त्यति मात्र होइन, तिम्रो यो शरीर जुन रहेको छ, इदम शरीरम त्यक्त्वा च दिव्य देहम विधाय च, दिव्य देह प्राप्त गरेर जाने सन्दर्भमा तिम्रो यो मानवीय देह निवारण भइसके पश्चात, छुटिसके पश्चात त्यहीँबाट गण्डकीति च विश्रुता, गण्डकी नाम गरेको नदी प्रादुर्भाव हुनेछिन्, गण्डकी नदी प्रकट हुनेछिन् र तिनै गण्डकी नदी जो चराचर जगतलाई पावन बनाउँदै रहनेछिन्, मेरो पनि अत्यन्त प्रिय भएर रहनेछिन्। त्यति मात्र होइन देवी, तिमी आफ्नो अर्को एक अंशले भवत्वं तुलसी वृक्ष, तुलसीको वृक्ष भएर मेरो सेवा गर्दै रहनेछौ। मेरा भक्तहरूले तिमीलाई पूजा गर्नेछन्। जहाँ तुलसी प्रशस्त लगाइएको हुन्छ त्यो वाटिका, त्यो वन मलाई अत्यन्त मनपर्छ, किनकि त्यही नै वृन्दावन हो। वृन्दा भनेको तुलसीको नाम। जहाँ तुलसी प्रशस्त लगाइन्छ त्यही नै भगवान हरि पाल्नुहुन्छ। तुलसीको हाँगा जति फैलन्छ सन्तान त्यति फैलन्छन्। तुलसीको जरा जति मजबुत हुन्छ पितृहरू त्यति सन्तुष्ट र तृप्त हुनुहुन्छ। देवताको पनि आशीर्वाद हुने, पितृको पनि कृपा प्राप्त हुने, सन्तान पनि खुसी हुने, यस्तो प्रकारको महिमा तुलसीको रहेको छ। र त्यसैले त हजुर हामीले हाम्रा घरको अगाडि मठ बनाएर राख्ने गरेका छौँ नि। ठाउँ भए दायाँपट्टि बनाएर राख्नु, प्रवेश गर्दाखेरि घरभित्र प्रवेश गर्दा दायाँ पर्ने गरी। कतिले चाहिँ बुझ्नुहुन्छ निस्कने बेला दायाँ पर्ने हो कि भनेर। आजभोलि हामी बहिर्मुखी हुँदै गइराखेका छौँ र त्यसै कारणले गर्दाखेरि बाहिरको धेरै हेर्छौँ, तर घरमा शान्ति हुनुपर्छ, घरमा आनन्द हुनुपर्छ। घर नै गृहस्थीको मूल आधार हो र यसै कारणले गर्दा हामीकोमा घर प्रवेश गर्ने महिमा छ, गृह प्रवेशको महिमाहरू छ। यस्ता प्रकारले तुलसीलाई जसले सेवा गर्दछन् भने भगवान श्रीहरि प्रसन्न हुनुहुन्छ। भगवानले अहिले यति बेला तुलसीलाई आज्ञा गरिबक्सियो, हे देवी तिमी वृन्दा तुलसी पनि भएर रहनु।
तुलसी पत्र दानेन तत्फलम कार्तिके सती तुलसी पत्र तोयम च मृत्यु काले च यो लभेत। भगवानले आशीर्वाद दिनुभएको छ, जसले मृत्यु हुँदै गर्दाखेरिको बखतमा तुलसीको पत्र मुखमा पर्दछ भने वा जसको मुखमा पर्दछ भने मुच्यते सर्व पापेभ्यो विष्णु लोके महीयते, त्यो व्यक्ति सारा पापहरूबाट मुक्त भएर भगवान हरिको धाम विष्णुलोक भनेको वैकुण्ठमा प्रस्थान गर्दछ। जसले नित्य तुलसीको सेवा गर्दछन्, जल चढाउँदछन्, त्यस्ता व्यक्तिले लाखौं अश्वमेध यज्ञ गरेको पुण्य प्राप्त गर्दछन्। त्यति मात्रै कहाँ हो र, तुलसीको सेवा गर्ने भएका व्यक्ति अथवा तुलसीको नजिकै मात्र पनि प्राण छोड्दछन् भने प्राण अवसान हुने बेलामा तुलसीको अत्यन्त ठुलो महत्त्व छ। र अब आफू अचेत भइएको छ भने त्यस बेलामा वरिपरि रहने भएका व्यक्तिहरूको भूमिका अत्यन्त ठुलो हुन्छ। हुन त अहिले मायाले ढाक्छ, मानिसहरू रुने कराउने गर्न थाल्दछन्, हाहाकार मचिराखेको हुन्छ, कहाँ तुलसी पत्र खोज्न जाने, कहाँबाट गङ्गाजल खोजेर लिएर आएर मुखमा राखिदिने, शिलाग्राम स्थापना गर्न कहाँ भ्याउनु। तर सचेत व्यक्तिले प्राणावसान यदि कसैको हुँदैछ भनेदेखि मुखमा तुलसी जल राखिदिनु, तुलसी दल राखिदिनु, गङ्गाजल मुखमा राखिदिनु, अथवा भगवान शालग्रामको सेवा गरेको शालिग्राम धोएको जल राखिदिनु, शिरभागमा तुलसी आदि स्थापना गरिदिनु वा शालग्राम स्थापना गरिदिनु। त्यसैले सज्जनहरू भन्ने गर्नुहुन्छ, मर्दामा हरिभक्त हुनु वरिपरि श्रीराम सत छन् भनुन्, मर्दामा हरिभक्त हुनु वरिपरि श्रीराम सत छन् भनुन्, सच्चा श्रीकृष्ण भक्तहरू नै मेरा मलामी बनुन्, सच्चा श्रीकृष्ण भक्तहरू नै मेरा मलामी बनुन्। जसको सान्निध्यतामा यस्ता सज्जन जनहरू रहनुहुन्छ भने त्यस्ता व्यक्तिले भगवानको कृपा अनुकम्पाद्वारा तुलसीको प्रभावले मोक्ष प्राप्त गर्न सक्दछन्। यस्ता प्रकारले भगवानले तुलसीलाई आशीर्वाद दिनुभयो। करोति मिथ्या शपथम तुलस्याम योत्र मानव। हे देवी, जसले तिम्रा सान्निध्यतामा बसेर मिथ्या कुरा गर्दछन्, झुट्टा कुरा गर्दछन्, झुट्टा प्रतिज्ञा गर्दछन् भने तीदेखि म कहिल्यै पनि प्रसन्न हुन्न, तिनीहरू नरकगामी हुनुपर्दछ। मलाई तुलसी अत्यन्त प्रिय रहेको छ, बिना तुलसीको सेवा म स्वीकार गर्दिनँ। भगवान भन्नुहुन्छ, बिना तुलसीको सेवा म स्वीकार गर्दिनँ, तर मलाई नै चढाउनका निमित्त पनि निषेधित समयमा तुलसी टिप्नु हुँदैन। कहिले कहिले टिप्नु हुँदैन अरे? आशौचे भनेको आशौच परेको समयमा। आशौच भनेको आशौच पनि दुई प्रकारको हुन्छ, एउटा मरणाशौच, अर्को जननाशौच। अब बुझ्नुभयो, मरणाशौच भनेको हामी जुठो बार्ने भन्दछौँ, जुठो परेको अवस्था। जनना शौच भनेको जन्मिँदाको अवस्था, सूतक हो। यो दुईवटा अवस्थाका बीचमा तुलसी टिप्न हुँदैन। त्यस्तै प्रकारले अशुचि काले आएपछि पनि शुद्ध भइएको छैन, त्यस्तो अवस्थामा तुलसी टिप्न हुँदैन। एवं प्रकारले रात्रि र बासो भनेको रात्रिका समयमा पनि तुलसी टिप्न हुँदैन। एवं प्रकारले गरिकन तुलसी पूर्णिमायाम पूर्णिमाका दिनमा टिप्नु हुँदैन। रवि सङ्क्रमी सङ्क्रान्तिको दिनमा नटिप्नु, द्वादशी तिथिमा पनि तुलसी नटिप्नु। जसले यस्ता निषेधित भनिएका तिथि बार वा समय आदिमा तुलसी टिप्दछन् भनेदेखि त्यस्ता प्रकारका व्यक्तिहरूले ते छिन्दन्ति हरेः शिरः, भगवान श्रीहरिको शिर छेदन गर्दाखेरि जति पाप लाग्दछ त्यति नै सोसरको पापको भागीदार हुनुपर्दछ। यी बताइएका भन्दा फरक समयमा तुलसी पत्र टिपेर जसले भगवानलाई अर्पण गर्दछन् भने कृष्णेन सार्धं नित्यं च नित्य क्रीडां करिष्यति, ती जनहरू सधैँभरि भगवान कृष्णका साथमा रहेर गोलोकधाममा आनन्दपूर्वकले क्रीडामा रासलीलामा सहभागी भएर रहन पाउँदछन्।
यस्ता दिव्य आशीर्वादहरू अहिले तुलसीलाई भगवानले अर्पण गरिबक्स्यो। हे देवी, तिमीले दिएको श्राप रूपी वचनलाई पनि म अवश्य पूर्ण गराउनेछु। जब तिमी गण्डकी नदी भएर बग्नेछौ, त्यसै बखतमा म तिम्रै उदरमा अर्थात् तिमीमा नै आएर बसौँला र त्यहीँबाट मेरो प्रादुर्भाव हुनेछ, जसलाई मेरा भक्तहरूले शालग्राम भनेर पूजन अर्चन सेवा गर्नेछन्। जसले शालग्रामस्य सान्निध्यात् प्रशस्तं तद भवेदिति व्रतम दानं प्रतिष्ठा च श्राद्धं च देवपूजनम। शालग्रामका सान्निध्यमा वा जहाँ शालग्राम पाइन्छ त्यही नै व्रतम व्रत गर्दछन्। त्यस्ता व्यक्तिहरूले प्रशस्तम तद भवेदिति भगवानलाई प्राप्ति गर्नका निमित्त प्रशस्त पुण्य आर्जन गर्दछन् र त्यो पुण्य यहाँले पनि प्राप्त गरिसक्नु भएको छ। जसका कुलमा एकजनाले मात्रै गएर पनि शालग्राम सान्निध्यतामा भगवानलाई पूजन गर्दछन् वा पिण्डदान गर्दछन् भने तिनका कुलका सबै पितृ उद्धार हुन्छ, मोक्ष भएर मोक्ष प्राप्त गरेर वैकुण्ठमा जान्छन् भनेर बताइएको छ। शालग्रामको सान्निध्यतामा गरिएको व्रतको अत्यन्त ठुलो महत्त्व छ। शालग्रामको सान्निध्यतामा गरिएको दानको त्यस्तै धेरै महत्त्व छ। अथवा कुनै व्रत प्रतिष्ठा गरियो भने पनि त्यति धेरै पुण्य प्राप्त हुने। र श्राद्धम च देवपूजनम, श्राद्ध गर्दाखेरि पितृहरू तृप्त हुने र जसले शालग्राम प्राप्त हुने भएका ठाउँमै गएर श्राद्ध गर्दछन् भने तिनका पितृ सधैँ तृप्त भएर रहन्छन्, मोक्ष प्राप्त गर्दछन्। हाम्रो आदरणीय कर्ता जो आफै पनि गएर शालग्राम क्षेत्र कागबेनी भगवान मुक्तिनाथको सान्निध्यतामा तर्पण पिण्डदान गरिसक्नु भएको छ। हजुरहरू पनि सम्भवतः मुक्तिनाथ धाम दर्शन गर्नुभएको छ र जसको पितृ कर्म गर्ने अधिकार प्राप्त गर्नुभएको छ उहाँहरूले पक्कै पनि पिण्ड तर्पण आदि कार्यहरू गरेर पितृको कृपा प्राप्त गर्नुभएको छ। र हाम्रै कर्ता परिवारभित्रैबाट अहिले चाहिँ स्वास्थ्यमा अलिकति समस्या भएको कारणले गर्दा उपस्थित हुन सक्नु भएन पुरुषोत्तम थापाज्यू, जसले मलाई पनि मुक्तिनाथ दर्शन गराइबक्सेको थियो, उहाँलाई सुस्वास्थ्य चाँडै प्राप्त होस् भन्ने कामना गर्दछौँ हामी। जसका कुलमा यसरी बारम्बार गएर भगवान मुक्तिनाथको दर्शन, शालग्रामको सेवा गरिएको छ भने त्यस्ता प्रकारका व्यक्तिहरू कहिल्यै पनि दुःखमा पर्नु पर्दैन। दुःख यदि परिहाल्यो भने पनि तिनको रक्षा र कल्याण भगवान मुक्तिनाथले गरिबक्सन्छ। जहाँ पहिला सालङ्कायन नाम गरेका ऋषिले तपस्या गर्नुभएको थियो, त्यसै क्षेत्र जसलाई शालग्राम भूमि भनिएको छ, भगवान मुक्तिनाथको धाम। शालग्राम शिलां धृत्वा मिथ्या वाक्यं वदेत्तु यः स याति कुम्भिपाके च यावद् वै ब्राह्मणो भयः। जसले शालिग्रामको सान्निध्यतामा शालिग्रामको नजिकै झुट्टा कुरा गर्दछन् भने त्यस्ता प्रकारका व्यक्ति ब्राह्मणै रहेछन् भने पनि कुम्भिपाका नाम गरेको नरकमा पर्नु पर्दछ। भगवानले यसरी शालग्रामको र गण्डकीका महिमाहरू व्याख्या गरिदिबक्स्यो र तुलसी पनि आफू गण्डकी नदी भएर बग्नका निमित्त जानुभयो। भगवानले शालग्राम स्वरूप धारण गरिबक्स्यो। यस्तो प्रकारको दिव्य लीलाहरू भगवानका रहेका छन् भनेर अहिले यति बेर भगवान नारायणले नारद ऋषिलाई बताइबक्सेको यो अत्यन्त आनन्ददायी प्रसङ्ग यस अध्यायले गरिकन हरिओम तत्सत। श्रीमद्देवी भागवत महापुराणको नवाह ज्ञान महायज्ञको।
शक्ति रूपा उमा तिमी मूल प्रकृति शिवा, शक्ति रूपी रूपा उमा तिमी मूल प्रकृति शिवा, नारायणी हौ शारदा काली गौरी दुर्गा, नारायणी हौ शारदा काली गौरी दुर्गा, शक्ति रूपा उमा तिमी मूल प्रकृति शिवा, शक्ति रूपा उमा तिमी मूल प्रकृति शिवा, नारायणी हौ शारदा काली गौरी दुर्गा, आमा नारायणी हौ शारदा काली गौरी दुर्गा।
शिव शक्ति शिवबाट प्रकट भयो माता, शिव शक्ति शिवबाट प्रकट भयो माता। विद्या बुद्धि सरस्वती शान्ति कान्ति क्षुधा, विद्या बुद्धि सरस्वती शान्ति कान्ति क्षुधा। शक्ति रूपा उमा तिमी मूल प्रकृति शिवा, शक्ति रूपा उमा तिमी मूल प्रकृति शिवा। नारायणी हौ शारदा काली गौरी दुर्गा, नारायणी हौ शारदा काली गौरी दुर्गा। दानवले लोकलाई दुःख दिए अनि, दानवले लोकलाई दुःख दिए अनि, मधु कैटभ मार्यो महिषासुर पनि, मधु कैटभलाई मार्यो महिषासुर पनि। शक्ति रूपा उमा तिमी